हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। म युवा ज्योतिषी कमल पौडेल। आज हामी पुनः अर्को अध्याय लिएर आइसकेका छौँ। ज्योतिष सम्बन्धी, धर्म सम्बन्धी र वास्तु सम्बन्धी जिज्ञासाको समाधान दिने क्रममा आज भने हामीले ज्योतिष क्षेत्र धर्मसँग जोडिएको विषय र विषय र हरेक व्यक्तिले सोच्ने, हरेक व्यक्तिले हरेक दिन कुरा गर्ने विषय सपनाको बारेमा कुराकानी गर्दैछौँ। कस्तो सपना देख्दा कस्तो फल मिल्छ? के तपाईले सपना देख्नुभएको छ? सपना हर कुनै व्यक्तिले देख्छ। कुनै हामीले प्रगतिको सपनाको बारेमा हामी कुराकानी गर्दैछौँ न। तपाईँ सुतेको बेलामा, तपाईँ निदाएको बेलामा जुन सपना देखिन्छ त्यो सपनाको बारेमा हामी कुराकानी गर्दैछौँ। कुनै व्यक्तिले सपनामा राम्रो देख्छ, खोला तरेको देख्छ, नदी तरेको देख्छ, उकालो चढेको देख्छ, कोही ओह्रालो झरेको देख्छ, कसैले आक्रमण गरेको देख्छ, कसैले विभिन्न प्रकृतिका सपनाहरू देख्ने गर्दछन्, देखिन्छ। अब ती सपनाहरूको फल के हुन्छ त? धेरै व्यक्तिहरूलाई त हाम्रो धर्म संस्कारमा अथवा हाम्रो यो जुन संस्कार संस्कृति छ, चलन छ, त्यो अनुसार धेरै व्यक्तिहरूलाई त लगभग लगभग सपनाको बारेमा ज्ञान हुन्छ, तर सबै व्यक्तिलाई हुने अवस्था रहँदैन। त्यसकारण हामीले आज कस्तो सपनाको फल कस्तो हुन्छ त त्यो बताउन गइरहेका छौँ। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला। हामीले अब सपना देखिसके पछाडि कसैलाई सुनाउनु हुँदैन, अथवा नराम्रो सपना देखियो भने गाईलाई सुनाउनु पर्छ, गङ्गा स्नान गर्नुपर्छ, अथवा अनेक कुराहरू हामीले सुन्दै आइरहेका छौँ समाजमा। यो कारण के हो त? यदि नकारात्मक सपना देखिएको छ भने त्यो नकारात्मक प्रभाव पर्ने खालको अथवा नकारात्मकता मनमा आउने खालको सपना छ भने, त्यसको असर नकारात्मक प्रकृतिको देखिएको छ भने धर्म संस्कारले, ज्योतिष शास्त्रले भने बमोजिम तपाईँले त्यो विधिहरू गर्नुभयो भने त्यो नकारात्मक दोष हरण भएर जानेछ भनेर हो। यदि सकारात्मक खालको देख्नुभएको छ भने कसैलाई नभन्नुहोस्, ब्राह्मणलाई अथवा कुनै अग्रजन गुरुजनहरूलाई सुनाएर त्यसको बारेमा, प्रभावको बारेमा बुझ्नुहोस् भनेर भनेको छ। त्यसकारण तपाईँले यो विशेष कुरा भने मनमा राख्नुहोला। अब म कस्तो सपनाको फल कस्तो हुन्छ त त्यो बारेमा छोटकरीमा बताउन गइरहेको छु। आकाश माथितिर तपाईँ उडेको सपना देख्नुभयो भने टाढा टाढाको यात्रा गरिन्छ, जसको कारणले लाभ मिल्छ भनेर भनिन्छ। अथवा आकाशको माथि उड्नु भनेको कुनै पनि सपनामा त्यस्तो देखिनु भनेको सफलता मिल्नु भनेर तपाईँले बुझ्नुहोस्। आकाशबाट झर्नु भने राम्रो होइन है, बेइज्जती, मुद्दा मामिला, आरोप प्रत्यारोपका कुराहरूसँग जोडिन्छ। र तपाईँले आकाशमा बादल देख्नुभयो भने व्यवसायमा वृद्धिका कुराहरू रहन्छ। पानी एकै ठाउँमा परिरहेको देख्नुभयो भने अन्न बाली राम्रो हुन्छ भनेर तपाईँले बुझ्नुहोस्। जमिन देख्नु अथवा आफूले जमिन किनेको देख्नु पनि आफैमा राम्रो हो, तर विशेष गरेर जङ्गल देख्नु अथवा उराठ लाउँदो भाग देख्नु भने अलिकति खराब रहन्छ। तर तपाईँ जङ्गलतिरै गइरहेको देख्नुभएको छ भने त्यसलाई पनि नराम्रो मान्न सकिँदैन। जङ्गलमा हिँड्नुलाई धार्मिक उन्नतिसँग पनि जोडिन्छ र विशेष गरेर आफ्नो धर्ममा जीवनभर रहन्छ अथवा धार्मिकतातर्फ उसको मन ढल्केको छ भन्ने कुरा पनि देखाउँछ यो सङ्केतले। र विशेष गरेर मैले छोटकरीमा अझै भन्न चाहन्छु, राम्रा सपना के हुन् त? अन्नबाली, घोडा चढी, कमलको फुल देख्नु, गोरु देख्नु, गाई देख्नु, गुरु देख्नु, सेतो फुल देख्नु, दही चामल देख्नु, चाँदीका भाँडा बर्तन देख्नु, हात्ती, राजा महाराजा सिंहासनमा बसेको अथवा कुनै फलफुलहरू, सेतो वस्त्र देख्नु अथवा कपास, मिठाई, देवी देवताका प्रतिमाहरू, मूर्तिहरू, विद्वान गुरुहरू देख्नु अथवा ध्वजा पताका देख्नु, समुद्र देख्नु अथवा नदी नाला देख्नु, गङ्गा स्नान गरेको ताराहरू देख्नु, यो आफैमा अत्यन्तै राम्रो हो। यस्ता सपनाहरू, सङ्केतहरू आयो भने तपाईँले सपनामा भोलि हुँदै गरेका कुराहरू, भोलि घट्दै गरेका घटनाहरूको पूर्व सङ्केतको रूपमा तपाईँले बुझ्नुहोस्। र यस्ता सपना देख्नुभयो भने तपाईँले कुनै पनि काम आँट्दै हुनुहुन्छ भने म ढुक्क भएर काम आँट्दा हुन्छ, मेरो सफल हुन्छु भन्ने कुरालाई बुझ्नुहोस्। जस्तो कि चन्द्रमा देख्नुभयो, देवी देवता देख्नुभयो, मन्दिर देख्नुभयो, गीत सङ्गीत गाएको देख्नुभयो, आनन्द मिल्छ तपाईँलाई। भोलिका दिनहरूमा सकारात्मकता हुँदैछ है, म सफल हुँदैछु भन्ने कुरा बुझ्नुहोस्। अब जस्तो कि पर्वतारोहण गरेको, उकालो चढेको, नदी तरेको यस्ता सपनाले पनि तपाईँ अत्यन्तै दिएको इक्जाममा कुनै कठिन परिस्थितिमा पनि तपाईँ सफल हुनुहुन्छ भन्ने सङ्केत हो। भने जस्तो फुलेको फुलले राम्रो सङ्केत गर्छ, केटाकेटी हतियार प्राप्तिले पनि तपाईँको राम्रो सङ्केत गर्छ। शरीरमा तेज आउनु, शरीरमा शक्ति आएको देखिनु अथवा पुस्तक रचना अध्ययन, सन्त महात्मा, दुध खानु, दुध पिउनु, फल खानु, सर्प लास वा लास लाँदै गरेको देख्नु पनि सपनाको फलमा राम्रो मानेको छ। स्वर्गका अप्सराहरू अथवा गायन कला अथवा विचित्रको संसारमा पुगेको देख्नुभयो भने पनि तपाईँलाई आगामी दिनहरूमा आनन्द मिल्नेछ भनेर त्यो पूर्व सङ्केतको रूपमा लिन सकिन्छ। र बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरणहरू र रुँदै गरेको व्यक्ति देख्नु पनि आफैमा राम्रो हो। र तपाईँले सपनामा पैसा देख्नुभयो, सिक्का देख्नुभयो भने त्यो राम्रो मानिँदैन, तर अर्को जुन नोट देख्नुहुन्छ त्यो राम्रो मानेको छ। र कसैले यदि सपनामा तपाईँलाई सिक्का दिएर गयो भने तपाईँलाई केही न केही अप्ठ्यारो पर्छ, तर पैसा दिएर गयो भने तपाईँलाई लाभ मिल्छ, यो भन्ने विचार पुर्याउनु होला। अब नराम्रो सपना के त? आगो लागि मनमा जलन हुन्छ, आगो लागि हुँदा राप र ताप पर्छ, आगामी दिनहरूमा तपाईँलाई अप्ठ्यारो पर्दैछ भन्ने बुझ्नुहोस्। अथवा कुनै पनि व्यक्ति कुनै पनि परिस्थितिमा तपाईँले तडपेको देख्नुभयो, मनमा अशान्ति भएको देख्नुभयो भने त्यो राम्रो सङ्केत होइन। जल्दै गरेको चिता, खाली भाँडा, दाँत भाँचिनु, तल्लो दाँत झऱ्यो भने पनि आफन्तमा मृत्यु अथवा जुनियर त्यो निम्न आफूभन्दा नातागोताको हिसाबले तल्लो वर्गलाई र उपल्लो दाँत झऱ्यो भने उपल्लो वर्गलाई। तपाईँले विचार गर्नुभएको छ अथवा समाजमा तपाईँले सोध्नुहोस्, दाँत झरेको सपना देखियो भने आफ्नो अग्रजलाई पिर्छ पिर्छ, त्यसमा उपल्लो दाँत झऱ्यो भने। कपाल झर्नु पनि राम्रो होइन, कालो कपडा लगाएको व्यक्ति कालो कपडा देखिनु पनि राम्रो होइन, गुलियो वस्तु खानु पनि राम्रो हुँदैन, काँडाहरू देखिनु पनि राम्रो होइन, त्यो अत्यन्तै समस्या भनेर बुझ्नुहोस्। शत्रु देखिनु, राक्षस देख्नु, भैँसी रागोहरू देखिनु यो राम्रो होइन। यो नेगेटिभ इनर्जी शरीरमा भयो भने मात्रै देखिन्छ र यसको दीर्घकालीन असर नकारात्मक रहन्छ। र सुकेको वृक्ष देखियो भने आफूले गरेको लगानीहरूमा हानि हुन्छ। खरानी देखियो भने पनि राम्रो हुँदैन। फाँसीमा झुडाएको, हावामा उडेको तर उतार चढावहरू भइरहेको भयो भने समस्यामा पर्न सक्ने भनेर भन्छ। बाढी आएको, मान सम्मानमा समस्या देखिएको सपना देख्नुभयो भने पनि पूर्व सङ्केतको रूपमा तपाईँले बुझ्नुहोला। र सर्पसँग खेल्नु, ग्रहण लागेको देख्नु, आँधी तुफानहरू देख्नु, जलमग्न देख्नु, डुबेको अथवा पहिरो गएको, पानी नभएको पोखरी, तलाउ इनारमा तपाईँको चाहिँ सुक्खापन देखियो अथवा तपाईँले नुहाउन जानुभयो, तपाईँ पानी लिन जानुभयो, पानी सुकेको देख्नुभयो भने तपाईँलाई जरुर समस्या आउँछ। तपाईँले भन्दै गरेको काम, तपाईँले सोचेका काममा केही न केही बाधा आउँछ अवश्य पनि। त्यस कारण तपाईँले त्यो बेलामा विचार पुऱ्याएर मात्रै अगाडि बढ्ने सोच बनाउनु भयो भने बल्ल तपाईँ सफल हुनुहुन्छ। र जस्तो नकाब, मुकुन्डो चोर्नु, भूत प्रेतहरू देखिनु, पुलको तार चुन्नु अथवा स्त्री पुरुषमा जबरजस्ती अथवा शारीरिक सम्बन्धको अवस्था देखिनु र विशेष गरेर शरीरमा हिलो लाग्नु, एकान्तमा वनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सपनामा सुनिनु, हो हल्ला हुनु अथवा कुनै व्यक्तिले तपाईँलाई लखेट्नु, कुनै व्यक्तिले तपाईँलाई सपनामा अठ्याउनु, बोल्न सक्नु भएन अठाएको देख्नुभयो, सपनामा नै हो। र विवाह भएको, मण्डप भएको अथवा आफ्नो प्रेमी प्रेमिकालाई अर्कैले उठाएको अथवा कुनै न कुनै सङ्केतहरू देखिन्छ। त्यसकारण तपाईँले यस्ता नराम्रा सपना, नराम्रो भाव व्यक्त गर्ने सपना देख्नुभयो भने तपाईँले बिहान उठ्नुहोस्, कसैलाई सपना भन्नुहोस् नभन्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, मन्दिर जानुहोस्, गङ्गा स्नान गर्नुहोस्, गाईसँग गएर तपाईँले सुनाउनुहोस्। त्यो नेगेटिभ इनर्जीलाई अर्थिङ गर्ने काम गर्छ यी चिजहरूले। अथवा अग्रजजनहरूलाई सुनाउनुहोस्, राम्रो रहन्छ। र अथवा कुनै पाठहरू, धार्मिक रूपमा पाठहरू गर्नु, सप्तशती पाठहरू, पुटक पाठहरू गर्नु पनि अत्यन्तै राम्रो रहन्छ नराम्रो सपना देखेको खण्डमा। तर तपाईँले अलिक सकारात्मक चिन्तन राख्ने तपाईँको स्वभाव छ, माछा मासु कम खानुहुन्छ अथवा खानुहुन्न, तपाईँ सकारात्मकता तपाईँको मनमा बढी छ भने भोलि हुँदै गरेका हरेक घटनाहरू तपाईँले एकदमै क्लियर रूपमा देख्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि हामीले भन्छौँ तपाईँले को बृहस्पति राम्रो छ, चन्द्रमा राम्रो छ, अन्य ग्रहहरू पनि राम्रो छ भने तपाईँले सपनाको सङ्केत पाउनुहुन्छ।
हो गुरु म चेष्टा पाउँछु भन्नुहुन्छ। त्यो भनेको सकारात्मकता शरीरमा भयो भने त्यो सकारात्मकताको कारणले पृथ्वीमा भोलि हुँदै गरेका घटनाहरू हाम्रो शरीरले क्याच गरेर हाम्रो माइन्ड पावरमा क्याच भएर ती कुराहरू सपना मार्फत एक्सपोज हुन्छन्। त्यसकारण तपाईँले यदि सपनाको फलको सङ्केतहरू बुझिराख्नु भएको छैन अथवा सपनामा त्यस्तो भयभीय सपनाहरू देखिराख्नु भएको छ भने के हो त यो, त्यसको बारेमा तपाईँले हामीलाई फोन गरेर पनि सोध्न सक्नुहुनेछ। 9856062632मा र 9841612632 नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा ज्योतिषीय सल्लाहको लागि तपाईँले ज्योतिष विज्ञान परामर्श केन्द्र पोखरा 2 बिन्दवासिनी मन्दिरको सवारी पार्किङमा तपाईँले हामीलाई भेटेर पनि सल्लाह सुझाव लिन सक्नुहुनेछ। हाम्रा नयाँ नयाँ अध्याय, नयाँ नयाँ ज्योतिष विज्ञानसँग सम्बन्धित खोज खबरहरू, नयाँ अध्यायहरूलाई तपाईँले तत्कालको तत्काल प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी जुन सब्सक्राइबको आडमा रहेको बेल रहन्छ त्यो बेललाई पनि क्लिक गर्न नभुल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्नुभयो भने तपाईँलाई जुन सकारात्मकता छ, तपाईँले जे जानकारी पाउनुभयो अन्य व्यक्तिहरूले पनि जानकारी पाउनुहुनेछ र समाजमा सकारात्मक सन्देश र सही जानकारी जानेछ। यो आग्रह गर्दै म युवा ज्योतिषी कमल पौडेल बिदा हुन चाहन्छु। हस्, नमस्कार। हामीलाई भने हेर्दै रहनुहोला।